हेलो साथीहरु, स्वागत छ तपाईलाई सुमी फ्याक्ट्समा। साथीहरु, यदि तपाईलाई लामखुट्टेले टोकिरहेका छन् र कुनै व्यक्ति आएर तपाईको कोठामा अन्य 100वटा लामखुट्टे छोड्दा उनीहरूको टोकाइबाट मुक्ति भइन्छ भनी सल्लाह दिँदा पक्कै पनि तपाई त्यो व्यक्तिलाई पागल भन्नुहुन्छ होला। तर यस्तै काम भइरहेको छ सिंगापुरमा। वास्तवमा साथीहरु, सिंगापुरमा डेंगू लामखुट्टेबाट मुक्ति पाउनको लागि लाखौं लामखुट्टेहरू त्यहाँको विभिन्न ठाउँहरूमा छोड्ने काम गरिन्छ। यसरी यहाँको विभिन्न ठाउँहरूमा छोडिने लामखुट्टेहरू विशेष तरिकाले ल्याबमा बनाउने गरिन्छ, जुन फिमेल नभएर मेल लामखुट्टे मात्र हुने गर्दछन्, जसलाई वोल्बाचिया एडिस नामले चिन्ने गरिन्छ। यी लामखुट्टेको विशेषता के छ भने यदि यिनले पोथी लामखुट्टेसँग सम्पर्क गर्छन् भने उक्त पोथी लामखुट्टेले अन्डा नै उत्पादन गर्न सक्दैनन् वा यस्ता लामखुट्टेले टोक्दा मानिसलाई कुनै खतरा पनि हुँदैन। डेंगू तथा मलेरिया जस्ता रोगहरूबाट छुटकारा पाउनको लागि अपनाइएको यस्तो इनोभेटिभ टेक्निकको प्रयोग गरेर सिंगापुरले ट्रायलमा नै 90% भन्दा बढी डेंगू लामखुट्टेलाई घटाएको थियो र डेंगूको केसहरू पनि 88% घटेका थिए। ट्रायलमा नै यस्तो सन्तुष्टजनक रिजल्ट आउँदा अब यसको प्रयोग पुरा देशमा नै गर्ने तयारी सिंगापुरले गरिरहेको छ। साथीहरू, अन्तिममा भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।